आज दार्जीलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वर्किङ कमिटी साथै स्टेरिङ कमिटीका मुख्य व्यक्तित्वहरूद्वारा प्रेस मार्फत 2019 को लोकसभामा बीजेपीसँग गठबन्धन विषय लिएर जानकारी दिएका छन् कि बीजेपीले आज एउटा नयाँ घोषणा पत्र तयार पारेको छ, जसको मुताबिक दार्जीलिङ पहाड र गोर्खाहरूको लागि 3वटा पोइन्ट लेख्न बाध्य बनेको कुरा स्पष्ट पारेका छन्, जसमा छुटिएको 11वटा जाति जसले जनजातिको मान्यता पाएको छैन उनीहरूको लागि पनि एसटी स्टेटस दिने भएको छ भनी लेखेको कुरा सन्दीप लिम्बूले बताएका छन्। साथै पहाडको स्थायी राजनैतिक समाधान गर्ने प्रतिबद्धता लेखेको कुरा पनि बताएका छन्।
नमस्कार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ वर्किङ कमिटी ब्रान्च साथै स्टियरिङ कमिटी अजय एडवर्डजी हामीसँग हुनुहुन्छ वाइलामा। अनि विशेष आज हामी प्रेस मिट गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि जुन अहिले यो 2019 को लागि हामीले गठबन्धन जुन बीजेपी पार्टीसँग गरेका थियौँ र हामीले के विषयमा गठबन्धन गऱ्यौँ र हामीलाई थुप्रै आक्षेपहरू पनि लाग्ने काम गर्यो र हामीलाई लाए पनि अपोजिसन पार्टीहरूले। अनि बीजेपी पार्टीले आज आफ्नो नेसनल लेभलमा मेनिफेस्टो लन्च गरेको छ। अनि त्यस मेनिफेस्टोभित्र दार्जिलिङको लागि हामीले के विषयमा र किन बीजेपीसँग हामीले गठबन्धन गऱ्यौँ त्यस विषयमा यो मेनिफेस्टोभित्र जुन कुराहरू छ यो हामी आज प्रेस मार्फत सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई, महानुभावहरूलाई हामी बताउन चाहन्छौँ। अनि यसमा यो मेनिफेस्टो बनिँदै गर्दाखेरि बीजेपीसँग हाम्रो गठबन्धन हुने कुरा क्रममा चल्दै गर्दाखेरि दार्जिलिङ पहाडमा श्रमिक आन्दोलन पनि सशक्त रूपमा चलेको हो, जसको नेतृत्व जेबी तामाङज्यूले गर्नुभएको र यो सबैको मेहनतले यसपालि गोर्खाहरूको एकताको कारणले गर्दाखेरि बीजेपीले आफ्नो मेनिफेस्टोमा दार्जिलिङ पहाड र गोर्खाहरूको लागि यहाँ 3वटा पोइन्ट लेख्न उनीहरू बाध्य बनेको छ। अनि यो मेनिफेस्टोको पेज नम्बर 40 को 20, 21 र 22 पोइन्टमा 20 मा यसरी लेखेको छ कि छुट्टिएको 11वटा जाति जो गोर्खाभित्र पनि छ, जसले जनजातिको मान्यता पाएको छैन, उनीहरूको लागि पनि जनजातिको मान्यता दिने, एसटी स्ट्याटस दिने 1 नम्बर उहाँहरूले उल्लेख गर्नुभएको छ। अनि 21 नम्बरमा जुन हामीले मागिरहेको थियौँ, हामीले बार बार भनिरहेको थियौँ कि पहाडको स्थायी राजनैतिक समाधान हामी चाहन्छौँ। अनि यो बीजेपीको मेनिफेस्टोमा 21 नम्बर पोइन्टमा यहाँनिर पहाडको स्थायी राजनैतिक समाधान गर्ने एउटा प्रतिबद्धता, कमिटमेन्ट उहाँहरूले गर्नुभएको छ। अनि 22 नम्बर पोइन्टमा श्रमिक वर्गहरूको लागि चाहिँ एउटा सम्मानजनक आयको लागि पनि मिनिमम वेजेस उहाँहरूले लागू गर्ने यहाँनिर सुनिश्चित कुरा गर्नुभएको छ। अनि हामी बीजेपीको यो स्ट्यान्डलाई हामी एकदम कदर गर्छौँ। अनि पहाडवासीको तर्फबाट हामी यसपालि बीजेपीको क्यान्डिडेट, हाम्रो गठबन्धनको क्यान्डिडेट राजु विष्टज्यूलाई हामी अपार भोटले हामी विजय तुल्याउँछौँ। किनभने पहाडको राजनैतिक समाधान गरिदिन्छु भनेर उहाँले आफ्नो कमिटमेन्ट देखाएको कारणले गर्दा यसपालि बीजेपीले सिम्पेथिकली एक्जामिन गर्छु भनेन, तर यहाँनिर चाहिँ आफ्नो कमिटमेन्ट देखाएको कारणले गर्दा यो मेनिफेस्टोलाई हामी एकदमै welcome गर्छौँ।
योपालि सबले यो पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ भन्दैछ, जीएनएलएफ पार्टीले अघिदेखि नै यो भन्दै गरेको स्थायी समाधान, पोलिटिकल सल्युसन। अनि हाम्रो यो एकदमै क्लियर छ। हामी पहिल्यै दिन जब यो चुनावको माहौल लागेको थियो, हामीले भनेको थियो हैन, हामीलाई permanent political solution under the Constitution of India हैन। अब कन्स्टिट्युसन अफ इन्डियामा यस्तो सल्युसन धेरै छ, starting with the separate state। Separate state पनि एउटा हाम्रो एउटा सल्युसन हो, एउटा युनियन टेरिटरी पनि सल्युसन हो, हाम्रो सिक्स सेड्युल पनि एउटा सल्युसन हो। तर हामीले चाहिँ क्लियरली भनेको छ, सिक्स सेड्युलभन्दा कलिलो समाधान चाहिँ हामीलाई एकदमै हामी मान्दैनौँ होइन, अपार्ट फ्रम that anything. अन्त आजको दिन खुसी लाग्छ, कङ्ग्रेसले पनि त्यही भन्दैछ, सिपिएमले पनि त्यही भन्दैछ, आजको दिनमा मुख्यमन्त्री ममता ब्यानर्जीले पनि भन्दैछ एउटा पर्मानेन्ट सल्युसन दिने हो भनेर।
सो यो सबैजना एक पेजमा छ भने एउटा tripartite meeting with all stakeholders, हाम्रो यहाँ पहाडको जतिजना पोलिटिकल पार्टी ठुलो सानो सबै छ होइन, जम्मै बङ्गालमा भएको ठुल्ठुलो पोलिटिकल पार्टीहरू छ, सबै बसेर एउटा permanent political solution under the constitution, under the framework of the constitution of India गऱ्यो भने GNLF चाहिँ यसलाई हार्टली welcome गर्छ।
योभन्दा अगाडि मोर्चाले प्रेस कन्फरेन्स गरे है, र उहाँहरूको भनाइ चाहिँ छ यो the framing of the words in this particular manifesto is weaker than पहिलाको भन्दा, इन the उनीहरूको भनाइ चाहिँ, because पहिला चाहिँ भनेको थियो लङ पेन्डिङ डिमान्ड्स भन्ने वर्ड लेखेको थियो, which was synonymous to statehood भन्ने उनीहरूको भनाइ।
हजुर। हजुर। हजुर।
तर आजको दिनमा चाहिँ लङ पेन्डिङ वर्ड निकाल्यो भनेकोले गर्दाखेरि चाहिँ it has become weaker भनेर चाहिँ उनीहरूले भन्दैछ।
होइन, त्यो तपाईँहरूको उहाँहरू जब बीजेपीसँग अलायन्स थियो, उहाँहरूको जुन चाहिँ मेनिफेस्टोमा त फर्स्ट मेनिफेस्टो यो प्रिन्टमा पनि आएन, एउटा सप्लिमेन्ट्रीमा आएको थियो, यो आफ्टर थट जस्तो थियो, कुरा बुझ्नु भएन। अन्त आफ्टर थट उहाँहरूले कसरी निगोसिएसन त्यति बेला गरेको थियो, तर हामीले एकदमै हामी यसमा छलकपट के पनि छैन। हामीले अहिलेदेखि जे भन्दैछ त्यसमा हामीले स्ट्यान्ड चेन्ज गरेको छैनौँ। लङ पेन्डिङ सल्युसन भने हामीलाई long term political solution, permanent political solution हामीलाई दार्जिलिङ पहाडमा चाहिन्छ भनेको छ। उहाँहरूले त्यो लङ टर्म पेन्डिङ, यहाँ प्ले अफ वर्ड्स छैन। योपालि हाम्रो प्ले अफ वर्ड्स त्यो we will sympathetically consider, त्यो एम्बिगुअस भएको थियो त्यति बेला उहाँहरूले कसरी निगोसिएट गर्नुभयो। तर हामीले योपालि जुन चाहिँ प्रकारले निगोसिएट गर्यो, हामी उहाँहरूको मेनिफेस्टो कमिटीसँग बसेर हामीले यो चाहिँ हुनैपर्छ, if you want हाम्रोबाट तपाईँहरूलाई हाम्रो साथ चाहिन्छ भने चाहिँ एउटा लङ टर्म पोलिटिकल सल्युसन चाहिँ हुनुपर्छ। सो उहाँहरूले कुनै पनि एड डिडक्ट नगरिकन हामीले जे भनेको त्यही हाल्यो। अब लङ टर्म भन्नुको लागि हामीले भन्दैछौँ त एनिथिङ पर्मानेन्ट सल्युसन जुन चाहिँ कन्स्टिट्युसनमा छ, त्यो कन्स्टिट्युसनमा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड पनि छ, युनियन टेरिटरी पनि छ, सिक्स सेड्युल पनि छ, फिफ्थ सेड्युल पनि होला। तर हामीले सिक्स सेड्युल भन्दा कलिलो समाधान चाहिँ हामीले नभित्राउने, हामी मान्दै मान्दैनौँ भनेर हाम्रो क्लियर छ यसमा stand.
तर Clearly not less than six schedule भनेको वर्ड आएको भए बेटर हुँदैन थियो इन the manifesto?
हामीले त्यो होइन, हामीले त्यो चाहिँ दिएन, तर हामीले उहाँहरूलाई भन्यो जुन चाहिँ हामी ट्राइपार्टाइट मिटिङमा बस्छौँ, सिक्स सेड्युलभन्दा मुनि होइन कुरा अब यो 11 जात गोष्ठी पनि एउटा राम्रो कुरा हो, यसमा पनि हाम्रो सिक्स सेड्युललाई टेवा पुग्छ। अनि म उहाँहरूलाई भन्नु चाहन्छु जो लेफ्ट आउट भइरहेको छ एसटी स्टेटसबाट, उहाँहरूले पनि अब यो दिने त सेन्टरै हो, यो दिन्छु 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 भन्दै थियो, ढिलो भयो, ढिलो हुन्छ, यस्तो कति एउटा चिजमा ढिलो हुन्छ। ममता म्याडमले पनि, ममता ब्यानर्जीले पनि भनेको थियो होइन, म दार्जिलिङ स्विजरल्यान्ड बनाउँछु भनेर, त्यो अहिलेसम्म त हुनु सकेको छैन होइन। पोलिटिक्समा होइन एउटा माने यो सर्टन प्रोसेस हुन्छ, टाइम लाग्छ होइन। अब टाइमको कारणले गर्दा यो लास्ट त्यसमा हुनु सकेन। तर योपालि हामीसँग एउटा गोर्खा छोरा राजु विष्ट पनि छ, उसले पनि भनेको छ म तपाईँहरूको शिर झुक्नु दिँदिनँ होइन। सो एउटा कमिटमेन्ट भनेर आज क्लियर छ, एउटा कमिटमेन्ट, सिम्पथेटिकली कन्सिडर भनेको छैन, we are committed भन्ने एउटा शब्द रहेको छ। यसमा चाहिँ हाम्रो अब बिलिफ छ, हाम्रो पार्टनर हो होइन, विश्वास पनि गर्नुपर्छ।
जस्तै उयो भनाइ छ नि, लाइक जति they were in full majority, पुरै मेजोरिटी भएको टाइममा पनि एसटी दिएन, तर अब अहिले चाहिँ जस मेनिफेस्टोमा बिलिभ गर्नु एकदमै साह्रो पर्दैन भन्ने कुरा, त्यसमा तपाईँले के भन्नुहुन्छ?
होइन, मैले त्यही भनेको, अब government procedure process takes time होइन, त्यसमा कतिवटा
And also that they have said that influx बढ्छ भन्ने जुन चाहिँ आरटिआईमा एउटा निक्लेको छ नि, they call that.
हजुर त्यो आरटिआईमा निक्लेको उनीहरूको त्यो प्रोसेस हो, एउटा प्रोसेस हो, एउटा ओपिनियन ग्यादरिङ प्रोसेस हो होइन। त्यो ओपिनियन ग्यादरिङ प्रोसेसले सबै उहाँले जे ओपिनियन पायो त्यसमा त सबै सीमित त छैन नि त। It is mainly होइन प्राइम मिनिस्टरको होइन, जो प्राइम मिनिस्टर हुनुहुन्छ उहाँको पोलिटिकल will छ भने यो 11 जात गोष्ठी हुन्छ। समयको कारणले गर्दाखेरि एउटा गभर्मेन्ट प्रोसेसले गर्दाखेरि अलिकति ढिलो भएको छ, तर योपालि निश्चय पाउँछ भनेर हाम्रो विश्वास छ।
तपाईँहरूले सिक्स सेड्युललाई अगाडि बढ्नु चाहनुहुन्छ कि ट्राइबल स्टेटसलाई?
डिमान्ड जस्तै अब सिक्स सबैले, because I think permanently, primarily तपाईँहरूको त्यो सिक्स सेड्युलको जुन चाहिँ डिमान्ड थियो, त्यो अपोज भएको कारण because all the hill people were not, I think that was the only reason किन अपोज भयो त्यो टाइममा भन्दाखेरि। सो अब अहिले यहाँ दुईवटा कुरा निक्लेको छ, एउटा पर्मानेन्ट सल्युसन र एउटा ट्राइबलको कुरा। सो यो priority be, I guess?
होइन, हाम्रो प्रायोरिटी त पर्मानेन्ट सल्युसन हो। हेर्नुहोस् है, अब यो 11 जात गोष्ठी गर्दाखेरि एउटा सिक्स सेड्युलले टेवा पाउँछ, because अब मेजोरिटी बिकम्स ट्राइबल्स, होइन? तर हामीलाई चाहिँ के हो, जिएनएलएफको डिमान्ड चाहिँ के हो, what is the best solution? Best solution चाहिँ के हो? युटी होला best solution? If UT is the best solution and if all सबै पोलिटिकल पार्टिज बेङ्गलमा they come united and Miss Mamata Banerjee also says, अरे उनीहरूले यही त चाहेको, उनीहरूले एउटा पोलिटिकल उनीहरूको रिस्पेक्ट चाहेको भनेर उहाँले पनि बुझ्यो भने, उहाँले पनि घरिघरि भन्दैछ अहिले गोर्खाहरूको म एउटा पोलिटिकल सल्युसन, उनीहरूको जुन चाहिँ आइडेन्टिटी क्राइसिस छ, जुन चाहिँ उनीहरूले पोलिटिकली उनीहरूलाई भिक्टिमाइज लाग्दैछ, त्यसको सल्युसन म हेर्छु भनेर भन्दैछ नि त उहाँले पनि। सो त्यहीमा होइन, सिक्स सेड्युलले त टेवा पायो पायो, 11 जात गोष्ठी गर्यो माने सक्सेसफुल भयो, तर त्योभन्दा हायर, सिक्स सेड्युलभन्दा पनि हायर चिज छ, एउटा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड पनि हायर हो नि त। उहाँले त्यो दिन्छ कि दिँदैन? हामीलाई लाग्छ आजको दिनमा गोर्खाल्यान्ड भन्ने बित्तिकै major political parties of Bengal अलिकति हिचकिचाउँछ। तर मेबी युटी जस्तै हामीले कङ्ग्रेससँग योपालि कुरा गर्दाखेरि, हाम्रो कन्सेन्सस क्यान्डिडेटको लागि कुरा गर्दाखेरि, योपालि सिपिएमसँग हामीले कुरा गर्दाखेरि, बीजेपीसँग कुरा गर्दाखेरि उहाँहरूले भन्यो हामीलाई युटीसँग के प्रब्लमै छैन, हामीलाई यसको अगेन्स्ट बङ्गाली त्यो बङ्गालीको सेन्टिमेन्ट्सको अगेन्स्टमा हामी यसमा के प्रब्लमै छैन, होइन? सो सिक्स सेड्युल त हामीले भन्दैछौँ, हाम्रो यो मुद्दा हो, यो मुद्दा त हामीले छोडेको पनि छैन, छोड्ने पनि छैनौँ। तर सिक्स सेड्युलभन्दा ठुलो आयो भने त यसमा त हाम्रो त एकदमै हामीले यो त welcome गर्छौँ। सो सिक्स सेड्युलदेखि माथि होइन, एउटा युटी भयो भने let us all sit down, होइन, युटीको लागि कुरा गरौँ। त एउटा मात्रै हाम्रो भन्नु छ जिएनएलएफको, होइन, एउटा पोलिटिकल सल्युसन आउँदाखेरि सबै स्टेक होल्डर्स, स्टेक होल्डर्स भनेको के हो, यहाँको ठुलो सानो पार्टीहरू, यहाँको कतिवटा एनजिओजहरू, होइन, बेङ्गलको कतिवटा ठुलो सानो पार्टीहरू, हामी सबै बसेर, अनि यो सबै बस्दाखेरि हामीले एउटा पार्टीलाई नकार गर्नु सक्दैन। विमल गुरुङको गुटलाई हामीले भन्नु सक्दैनौँ, तिमीहरू चाहिँ यसमा इन्भल्भ हुनु सक्दैनौ भनेर भन्नु सक्दैनौँ। उनीहरू पनि इन्भल्भ हुनुपर्छ, नभए पहाडमा कहिले पनि शान्ति हुँदैन भन्ने हाम्रो विश्वास छ। सबै स्टेक होल्डर्सलाई एउटा टेबलमा ल्याएर एउटा कुरा इलेक्सन पछि कुरा गर्नु त होइन, GNLF will welcome it. अनि हामी लिडरसिप यसमा लानु पर्छ भने पनि हामी हट्दैनौँ यसमा।